नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि, 25 वर्षदेखि, 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन, सबै ठाउँमा हुन्छ यो। मैले पटक पटक भनेको छु, I mean it. म काङ्ग्रेस बदल्ने कुराको सन्दर्भमा यहाँ मञ्चमा अहिले तपाईँले मलाई महामन्त्री भनेर ल्याएर राख्नुभएको छ। काङ्ग्रेस बदल्ने यो महाअभियानमा अघि तारा दाइले भन्नुभयो सङ्कल्पको कुरा, यो महाअभियानमा लाग्दै गर्दाखेरि यो ठाउँबाट ऊ त्यो ढोकामा सबैभन्दा पुच्छरको कुर्सीमा बसेर अरू नेताहरू बोलेको सुनेको काङ्ग्रेसको कार्यकर्ता भएर बस्ने कुरा मन्जुर छ भन्ने मानेर म बदल्ने यो यात्रामा आएको तयार हो। काङ्ग्रेसको सदस्य जे काङ्ग्रेसको बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दै गर्दा बडो मजा आउँछ, त्यो गर्न तयार हुनुहोस्। 2048 सालको चुनावमा नेपाली कङ्ग्रेसले नेपालमा सबैभन्दा, नेपालको इतिहासमा आजसम्म सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस बनेको 48को चुनावमा 2/3 बहुमत 15 सालको चुनावमा पाएको, तर काङ्ग्रेसले सबैभन्दा बढी मत पाएको चाहिँ 48 सालमा हो, सबैभन्दा ठुलो पार्टी हो। याद गर्नुहोस्, 48 सालमा। 48 सालमा काङ्ग्रेस चुनाव लड्न जाँदै गर्दा काङ्ग्रेसको आफ्नो कार्यालयको भवन थिएन, काङ्ग्रेसको ब्याङ्क खाता थिएन, काङ्ग्रेसको 50 जिल्लाभन्दा बढी भन्दा 50 जिल्ला जतिमा थियो, 75 जिल्लामध्ये 20-22 जिल्लामा त काङ्ग्रेसको राम्रोसँग जिल्ला कार्य समिति पनि थिएन, कैयन जिल्लाहरूमा राम्रोसँग जिल्ला कार्य समिति नाम मात्रको थियो। नेपाल विद्यार्थी सङ्घ बाहेक उसँग कुनै पनि औपचारिक रूपमा कुनै पनि भातृ संस्था, शुभेच्छु संस्था केही पनि थिएन। काङ्ग्रेस सरकारमा कहिले पनि नगएको हुनाले गर्दा काङ्ग्रेसको नेताले कसैलाई जागिर लगाइदिएको पनि थिएन, किन काङ्ग्रेस भन्यो भने त जागिरै पाउँदैन थियो त्यो बेलामा। न काङ्ग्रेसले कसैलाई जागिर लगाइदिएको थियो, न काङ्ग्रेसले कसैको घरमा बिजुली बत्ती जोडिदिएको थियो, न ढलपानी गरिदिएको थियो, केही पनि गरिदिएको थिएन। तर देशभरि सोरिएर मान्छेले काङ्ग्रेसलाई किन भोट हाले? किन भोट हाले त? आज हामी जुन कुराकानी गर्छौँ, पार्टीभित्रको विधि विधान व्यवस्थापनको कुरा गर्छौँ, त्यो कम महत्त्वको कुरा भनेको होइन मैले, तर त्यो सबै कुरा सेकेन्डरी भइरहेछ नि त। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले किन 48 सालमा सबैभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीलाई युवाले पनि मत दिए, बुढाले पनि मत दिए, किन मत दिए त? गाउँमा पनि दिए, सहरमा पनि दिए, काङ्ग्रेस जताततै किन जित्यो भन्दा काङ्ग्रेससँग अघि तारा दाइले भनेको जस्तै काङ्ग्रेस त्यो भरोसाको केन्द्र थियो। काङ्ग्रेसलाई देख्न साथै मान्छेलाई के लाग्थ्यो? उज्यालो लाग्थ्यो। काङ्ग्रेस धपक्क बलेको थियो। आज नेपाली कङ्ग्रेसलाई हेर्दै गर्दा हामीलाई मन परे पनि मन नपरे पनि कस्तो देखिन्छ? एउटा कोणबाट मान्छेले काङ्ग्रेसलाई हेऱ्यो भनेदेखि भने यसो हेर्छ, सरकारको लागि यसले जे पनि गर्छ, उसलाई त्यो लाग्छ। अर्को कोणबाट उसले हेऱ्यो भनेदेखि भने यसले भ्रष्टाचारमा लिप्त भएको मानिसहरूलाई पनि संरक्षण गर्छ। अर्को कोणबाट हेर्दा उसले यस्तो देख्छ। अर्कोतिर गएर यसले के देख्छ? अर्कोतिर हेऱ्यो भने यो आफ्नो आसेपासेका बारेमा मात्र चिन्तित छ, हाम्रो भविष्यको बारेमा चिन्तित छैन, यसले त्यो देख्छ। अर्को कोणबाट मान्छेले हेऱ्यो भनेदेखि भने यसले नेपालको राष्ट्रियताको सन्दर्भमा जुन अहिले पनि चर्चा भयो, राष्ट्रियता अप्ठ्यारोमा छ भन्ने भयो, छ छैन आफ्नो ठाउँमा होला, तर नेपाली कङ्ग्रेसले राष्ट्रियताको विषयका सन्दर्भमा यसले हामीलाई दह्रोसँग यसले खुट्टा टेकेर यसले जोगाउँछ लाग्दैन। यो मान्छेहरूले नेपाली कङ्ग्रेसलाई हेर्दै गर्दा यस्तो देखेको छ भने यो यदि समस्या यो हो भने समाधान पनि यही खोज्नुपर्छ। त्यसो भए गर्ने के त? त्यसो भए जहाँ जहाँबाट काङ्ग्रेसलाई हेर्दै गर्दा जस्तो जस्तो देखिएको छ पहिला एकपटक त्यसको पहिचान गरौँ र त्यो त्यो कुरालाई सफा गरौँ। एउटा दुईवटा उदाहरण दिन्छु। केही समयपछि नेपाली कङ्ग्रेसको नीति सम्मेलन हुन्छ। त्यो नीति सम्मेलनले पार्टीका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छ। मैले एकपटक नीति सम्मेलनमा एउटा निर्णय गरौँ भनेर प्रस्ताव गरेको गरेछु, त्यसले एउटा जनमत बनाऊ पार्टीभित्र भनेर। मैले कसैलाई दोष पनि दिएको होइन, त्यसको जिम्मेवार म पनि हुँ। नेपाली कङ्ग्रेस पार्टीले एउटा विशिष्ट अवस्थामा के निर्णय गर्यो भने हामीले चुनावभन्दा अगाडि अर्को दलहरूसँग चुनावमा तालमेल गरेर जाने निर्णय गऱ्यौँ। त्यसको फाइदा घाटा छोडिदिनुहोस्, कुन जिल्लालाई फाइदा भयो, कुन जिल्लालाई घाटा भयो, कसलाई फाइदा कसलाई घाटा भयो छोडिदिनुहोस्। तपाईँ हामी त घरभित्रका मान्छे हौँ, पार्टीको कार्यकर्ता छौँ। तर त्यो एउटा निर्णयको कारणले गर्दाखेरि काङ्ग्रेसभन्दा बाहिर रहेका धेरै मानिसहरूले जसले काङ्ग्रेसलाई हेरिरहेको छ, काङ्ग्रेसप्रतिको उसको नजरिया के बन्यो भने यो पार्टीले सरकारमा पुग्नका लागि जे पनि गर्छ भन्ने नजरिया बन्यो। अब हामी जनताको बिचमा जाँदै गर्दा हामीले यसका बारेमा स्वीकार गरेर, समीक्षा गरेर, कतिपय गल्ती हुन्छ, पार्टीको जीवनमा गल्ती हुन्छ, हुँदैन भन्ने हामीले पनि गऱ्यौँ।
यसलाई महसुस गरेर नेपाली कङ्ग्रेसले आफ्नो नीति सम्मेलनबाट के कुरालाई घोषणा सङ्कल्प गर्नुपर्छ भने योभन्दा अगाडिको यात्रामा जनताबाट चुनिने चुनावमा 2 पटक हारौँला, 5 पटक हारौँला, 10 पटक हारौँला, 2टा चुनाव हारौँला, 5वटा चुनाव हारौँला, सबै मिलेर एउटै पार्टी बनाएछन् भने पनि चुनाव अगाडि नेपाली कङ्ग्रेसले कोहीसँग पनि तालमेल गर्दैन भनेर काङ्ग्रेसले आफ्नो नीति सम्मेलनबाट निर्णय गर्नुपर्छ। त्यसको घाटा नाफा के हुन्छ मलाई थाहा छैन, तर त्यसले के गर्छ? त्यसले पहिलो सुरुवात कहाँबाट हुन्छ भने सरकारमा पुग्नको लागि काङ्ग्रेस जे पनि गर्छ, सरकार टिकाउनको लागि काङ्ग्रेस जे पनि गर्छ, वा यी तारादाईले भनेको जस्तै सरकारमा पुग्नु मात्रै काङ्ग्रेसको उद्देश्य हो भन्ने जुन एउटा धारणा बनेको छ, यसलाई नबदलिकन हामी कराएर मात्र त हुन्न, यसलाई हामीले बदल्नु पर्यो। यसले के गर्छ? यसले बदलिने कुरा प्रारम्भ गर्छ। त्यसपछि दोस्रो के गरौँ भने नेपाली कङ्ग्रेसको नीति सम्मेलनबाट काङ्ग्रेसको सरकारमा बस्दाखेरि नेपाली कङ्ग्रेसका शर्तहरू भनेर केही शर्तहरू परिभाषित गरौँ। चुनाव अगाडि तालमेल गर्दैनौँ, तर चुनावमा बहुमत आएन भने त कोही न कोहीसँग मिलेर सरकार त बनाउनुपर्छ। हामी अहिले माओवादीसँग गठबन्धनमा छौँ, भोलि गएर यो रहला नरहला अर्को बन्ला। चुनाव पछाडि सरकार बन्ने भत्कने कुराहरू, बहुमत बनेन भने बन्ने भत्कने कुराहरू हुन्छन्, स्वाभाविक रूपमा हुन्छन्। तर काङ्ग्रेसको शर्त हुनु पर्यो सरकारमा टिक्नका लागि। अब नेपाली कङ्ग्रेसले के अहिले छलफल के भइरहेको छ कि जम्मा 10वटा मात्रै सिट जितेको पार्टीलाई अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अब 10वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर बुई चढाएर अनि त्यसपछि गएर काङ्ग्रेस अन्तिम पटक गएर 1-1.5 वर्ष प्रधानमन्त्री बन्ने किन यो कुरा मानेका छौँ भनेदेखि भने हामीले अहिले मिलेर बनाएनौँ भने त अर्कोसँग मिलिहाल्छन् डराएर। हामी डराएका छौँ, हेर्नुहोस्, सरकारबाट बाहिर जानु पर्ला कि भनेर डराएका छौँ। नेपाली कङ्ग्रेसले जब लेख्छ नि यसलाई कि हाम्रा शर्तहरू भनेर हामी विधिको शासनमा सम्झौता हुन्छ भने विधिको शासनमा सम्झौता गरेर काङ्ग्रेस सरकारमा जाँदैन, सरकार छाड्नु पर्यो छाड्छ, लेख्नु पर्यो काङ्ग्रेसले भन्नु पर्यो यो हाम्रो बटम लाइन हो, योभन्दा तलमाथि हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले यसरी आफूलाई हाम्रो आफ्नो पोजिसन ठिक बनायो भनेदेखि भने हाम्रो पहिलो हामीप्रतिको आशंका त्यसबाट हामी बाहिर निस्क्यौँ। हाम्रो दोस्रो आशंका, अहिले आशंका भन्दा पनि हाम्रो बारेको धारणा के बनेको छ कि हामी भ्रष्टाचारलाई खास गरिकन नेपाली जनतालाई अहिले गएर देशभरि गएर सोध्यो भने जनताको सबैभन्दा ठुलो आक्रोश के प्रति छ? जनताको सबैभन्दा ठुलो आक्रोश राज्यको जिम्मेवारीमा पुगेकाहरूले राज्यको स्रोत साधनको लाई अझ बढी सदुपयोग गर्नुपर्ने। तपाईँ हामी मञ्चमा बसेका मान्छे आज मञ्चको तल बसेको मान्छेभन्दा बढी जिम्मेवार हुनुपर्छ। हामी यहाँ माथि बसेको भनेको हामी ठुलो भएर हामीलाई माथि राखेका होइन, हामी जिम्मेवारीमा भएकोले ठुलो मलाई राखेका। म कहाँ तपाईँभन्दा ठुलो हो? म नेपाली कङ्ग्रेसको महामन्त्री हो, अर्थात् म एउटा जिम्मेवारीमा छु। त्यो जिम्मालाई, त्यो दर्जालाई, त्यो ठाउँलाई त मैले सम्मान गरेर यहाँ राख्नुभएको। तल बसेको भन्दा माथि बसेको मान्छे बढी जिम्मेवारी हुनुपर्छ। पार्टीको हिजो मत दिने मान्छेभन्दा मत प्राप्त गरेर वडाको सदस्य सभापति भएको मान्छे बढी जिम्मेवारी हुनुपर्छ। मन्त्री प्रधानमन्त्री भएको मान्छे अझ बढी जिम्मेवारी हुनुपर्छ। उसले एक रुपियाँको पनि अपचलन गर्न पाउँदैन, गर्नु हुँदैन। यो अपेक्षा हुन्छ नि त। सँग रिसाएका छन्, दलहरूसँग रिसाएका छन्, नेताहरूसँग रिसाएका छन्, तपाईँ खास गरी हामीहरूसँग रिसाएका छन्। अब तिमीहरू किन रिसाउँछौ भनेर छटपटिएर हुन्छ? यसको उत्तर केबाट? यसको उत्तर कर्मबाट दिने हो। कर्मबाट दिने भनेको के हो कि नेपाली कङ्ग्रेसको जुनसुकै तहको नेता होस्, चाहे म होला भोलि अर्को होला, जोसुकै होला, राज्यको निकायमाथि यदि हामीले भरोसा गर्छौँ भने गर्छौँ। त्यस कारणले गर्दा हामीले भन्नुपर्छ नेपाली कङ्ग्रेसले कुनै यदि काङ्ग्रेस पार्टीले भ्रष्टाचार गर्दैन, हेर्नुहोस् पार्टीले गर्दैन नि, तर काङ्ग्रेस पार्टीले भ्रष्टाचार गर्दैन, काङ्ग्रेस पार्टीले भ्रष्टाचारलाई सहँदैन पनि, काङ्ग्रेस पार्टीले भ्रष्टाचार गर्न दिँदैन। त्यस कारणले गर्दा काङ्ग्रेससँग आबद्ध भएको कुनै व्यक्ति भ्रष्टाचारमा काहीँ कतै पनि आबद्ध भएको वा त्यससँग त्योप्रति कुनै पनि खालको अभियोग लाग्दछ भने काङ्ग्रेस पार्टीले आफूलाई त्योसँग अलग राख्दछ। जोसुकै होस्, काङ्ग्रेसको ठुलो नेता होस् कि तलको सानो नेता होस्, नेपाली कङ्ग्रेस पार्टीले जबसम्म यो गर्दैन त्यो बेलासम्म नेपाली कङ्ग्रेस पार्टीको जुन धारणा बनेको छ कि काङ्ग्रेस भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलताका साथ अगाडि बढ्यो भन्ने बारेमा शङ्का रहिराख्ने भयो। नेपाली कङ्ग्रेसले खास गरी नेपालको अखण्डता, नेपालको सार्वभौमिकताको सन्दर्भमा आम नेपाली युवाहरूलाई खास गरिकन हामीहरू गरिब छौँ, हाम्रो देश कमजोर छ, हामी कतिपय सन्दर्भ, तर हाम्रो आत्मसम्मानका विषयका सन्दर्भमा नेपालले कोहीसँग पनि सम्झौता गर्नु हुँदैन भन्ने जब्बर धारणा छ, जुन स्वाभाविक छ। त्यो हामीले जागृत गराएको धारणा हो। नेपाली कङ्ग्रेस पार्टीले जनतालाई भरोसा दिलाउन सक्नुपर्छ। पार्टी वा पार्टीको नेता हजार हन्डर खान तयार छन्, तर जुन दिनसम्म नेपाली कङ्ग्रेसको हातमा जिम्मेवारी छ, अघि नेताहरूले भन्नुभएको जस्तै काङ्ग्रेसले भरोसा दिलाउनुपर्छ नेपालको अखण्डता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको प्रतिष्ठा एक इन्च पनि तलमाथि हुन दिँदैन काङ्ग्रेसले भन्ने कुरा हामीले हाम्रो कर्मबाट, हाम्रो एक्सनबाट, हाम्रो निर्णयबाट यो कुराहरूको भरोसा हामीले दिलाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी नेपालको सबभन्दा ठुलो प्रोग्रेसिभ फोर्स हो। हेर्नुहोस्, यो पार्टीले त हेर्नुहोस् त 2003 सालमा, 2005 सालमा, 2006 सालमा 7 सालको आन्दोलनको तयारी गर्दा पूर्वाञ्चलमा, त्यो बेलाको किराँत प्रदेशमा, त्यतिखेरको त्यो किराँत लिम्बुवान प्रदेशमा, त्यो भूगोलमा, त्यो बेलामा नेपाली कङ्ग्रेसका पार्टीका नेताहरूले को मान्छेलाई मात्र काङ्ग्रेसमा आउन दिनुभयो? काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने भयो। सशस्त्र क्रान्ति गर्नको लागि सेल बनाउनु पर्यो। त्यो सेल बनाउँदै गर्दा सामूहिक रूपमा बस्नु पर्यो। सामूहिक रूपमा बस्दै गर्दा बेलुका खाना खानु पर्यो। जो मान्छे तगाधारी र मतवाली, जनै लाउने र जनै नलगाउने एउटै मेसमा बसेर खाना खान सक्दछन् भन्ने विश्वास गर्नुहुन्छ भने काङ्ग्रेसको कार्यक्रममा आउनुहोस्, नभए काङ्ग्रेसको कार्यक्रममा नआउनुहोस्। यो काङ्ग्रेस हो नि। 2009 सालमा जेठ 10 गते नेपाली कङ्ग्रेसले, आजभन्दा ठिक 70 वर्ष अगाडिको जेठ 10 गते काङ्ग्रेसले देशभरिको कार्यालयलाई सर्कुलर पठायो। के भनेर सर्कुलर पठायो? यदि नेपाली कङ्ग्रेसको कुनै पनि कार्यकर्ताले जातीय छुवाछुत गर्छ भने त्यसलाई तत्काल सदस्यबाट बर्खास्त गर्नु भनेर काङ्ग्रेसले आजभन्दा 70 वर्ष अगाडि सर्कुलर गरेर आफ्नो पार्टी कार्यालयलाई पठाएको छ। आज 70 वर्ष पछाडि नेपाली समाजमा त्यो बेलाको विषयहरू यी भए, आज कतिपय ती विषयहरू अहिले पनि छन्, तर नेपाली समाजभित्र यावत विषयहरू छन् नि अहिले। हेर्नुहोस् त, दोलखामा भन्दा बढी मान्छे काठमाडौँमा बस्छन्, दोलखाको मान्छे अहिले। किन पहाडमा मान्छे बस्दैनन् अहिले? किन मान्छे पहाडका मान्छे अहिले हामी अहिले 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 चर्चा पनि भयो, अहिले हामी चुनावमा चाहिँ मतदान गर्न अस्ति एउटा ठाउँ गएको काभ्रेमा, म काभ्रेको एउटा गाउँमा, काभ्रेको गाउँको काङ्ग्रेसको वडाले कार्यक्रम गरेको, म प्रमुख अतिथि पनि यहीँबाट बस चढेर गएको। अनि त्यसलाई त्यो सामान बाँड्नुपर्ने थियो, ज्येष्ठ नागरिकहरूलाई लट्ठीहरू बाँड्नुपर्ने, त्यो सामान पनि यहीँबाट राखेर लिएर गएको, सामान लिनेहरू पनि यहीँबाट गाडीमा राखेर लिएर गएको। त्यहाँ गयौँ, कार्यक्रम गऱ्यौँ, लट्ठी बाँड्यौँ, अनि बेलुका गाडी चढेर सबैजना आएर कोही सुकेदार कोही मन्डीकाटार बेलुका आफ्नो घर पुऱ्यायौँ। किन यस्तो? हाम्रो पहाडका बस्तीहरू किन खाली हुँदैछ? हामी पहाडमा बाटो त पुऱ्याउँदैछौँ, तर मानिसहरू बाटो त्यो बाटोबाट हामीले पुर्याइदिएको बाटोले एउटै सजिलो बनाइदिएको छ कि काठमाडौँ आउन सजिलो भएको छ? यस्तो किन भइरहेको छ? यो नेपाली, मैले उदाहरण दिएको एउटा नेपाली समाजको समस्या हो नि त। अनि यो नेपाली समाजको यो ठुलो समस्याको बहस चाहिँ कसले गरिदिन्छ त? अब हामी के भन्छौँ? नेपालको सबभन्दा ठुलो पार्टी हामी हो भन्छौँ। हामी नेपालको सबभन्दा ठुलो पार्टी हो, सबभन्दा जिम्मेवार पार्टी हो, सबभन्दा भरोसाको पार्टी हो भने समाजको यस्तो तमाम विषयहरूको बहसको केन्द्रमा को हुनुपर्छ? काङ्ग्रेस हुनुपर्छ। अहिले प्रत्येक दिन सयौँको सङ्ख्यामा मान्छे नेपाल छोडेर बाहिर गएको छ। कतार मलेसिया काम गर्न मात्र होइन, हेर्नुहोस् अहिले नक्कली बिहा गरेर पनि मान्छे अस्ट्रेलिया गएको छ। कोही मान्छे भेटेर चाहिँ नक्कली विवाह गरेर कागजी बिहा गरेर जान पाउँछ भन्यो भने मान्छे दौडेर अहिले अस्ट्रेलिया जाने मान्छे पनि भेटिन्छ, क्यानाडा जाने मान्छे पनि भेटिन्छ। म त्यो जाने मान्छेलाई के पनि भन्दिनँ, पलायनको होड चलेको छ, मान्छे नेपाल छोडेर जान पाए हुन्थ्यो भनेर भन्छ। यति धेरै युवाहरू किन आत्तिएको होला? के कारणले गर्दाखेरि होला? यति धेरै आत्तिएको त 60 सालमा पनि थिएन। 60 सालमा गाउँमा गए माओवादीले लखड्थ्यो, सहरमा आए राजाको सेनाले लखड्थ्यो, तर पनि युवा आत्तिएको थिएन। उसलाई एउटा भरोसा थियो कि के थियो भने काङ्ग्रेस थियो, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस थियो, 2, 4, 5 वर्षभित्र नेपालमा शान्ति आउँछ, शान्ति आएपछि राम्रो हुन्छ भन्ने थियो। त्यो भरोसा कहाँ हरायो अहिले? किन युवाहरू यति धेरै आत्तिएका छन्? किन उनीहरू देश छोडेर जान चाहन्छन्? किन हाम्रै पार्टीको नेताहरू, तपाईँ हामी आफै अहिले यसो खुलेर कुरा गऱ्यो भनेदेखि पनि छोरा कहाँ छ भने कसैले अस्ट्रेलिया भन्छ, कसैले कहाँ छ भने अमेरिका भन्छ, कसैले कहाँ जापान भन्छ। हामी आफै लागिरहेका छौँ, दौडिरहेका छौँ। किन यस्तो भएको छ? हामी पार्टीमा छौँ तर हामी आफै किन बन्छ भन्ने भरोसा भइरहेको छैन? यो विषयमा बहस कसले गर्ने हो? छलफल गर्ने हो? यो विषय, यो सब तमाम विषयहरूको केन्द्रमा अब नेपाली कङ्ग्रेसले आफूलाई राख्नुपर्छ। यसरी नेपाली कङ्ग्रेस पार्टीले बिस्तारै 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 हाम्रा बारेमा बनेका गलत धारणाहरूलाई हामीले गलत साबित गरिदियौँ, बनेका धारणाहरूलाई गलत साबित गरिदियौँ र हामीले फेरि बिस्तारै देशको समाजको बहसको केन्द्रमा आफूलाई ल्याउन सक्यौँ भने अघि तारा दाइले भन्नुभएको जस्तो 84 सालको चुनावको बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन।
चुनाव आफै ठिक हुँदै आउँछ। निर्वाचनको परिणामको बारेमा धेरै चिन्ता नगरौँ। हामीले चिन्ता के कुरामा गरौँ भनेदेखि भने वर्तमानको अहिले हाम्रो जिम्मेवारी के हो, त्यो जिम्मेवारी निर्वाह गर्ने विषयका सन्दर्भमा चिन्ता गरौँ। पार्टीका बारेमा मेरो धेरै कुराहरू छैन, अरू कुनै बेला छलफल गरौँला। हामी अलिकति केही नयाँ आज विषयहरू उठेको छ, बैठक, सम्मेलन, यी यावत विषयहरूका बारेमा अहिले विधि विधानले दिएका कुराहरू जस्तो सम्पर्क समिति पार्टीको विधानले बकेदा भन्छ, सम्पर्क समितिको जिम्मा पार्टीको कार्य समितिको। हामीले नेपाल विद्यार्थी सङ्घ, तरुण दल जस्ता जुन संस्थाहरू लामो समयदेखि अधिवेशन गर्न सकेनौँ, अधिवेशन गर्न नसकेको हुनाले गर्दाखेरि वर्षौँसम्म कमिटीहरू बनेन। अहिले कमिटी बन्दै गर्दा पनि ठुलो भीमकाय कमिटीहरू बनेको छ। यो कतिपय कुराहरू अस्वाभाविक भएका छन्, तर लामो समयदेखि एक ठाउँमा समस्या पर्दै गर्दा यी अप्ठ्याराहरू भए। तर नेपाल विद्यार्थी सङ्घ, तरुण दल, किसान सङ्घ लगायतका भातृ संस्थाहरू बनाउने बेलामा यी तमाम भातृ संस्थाहरू सबै हामीले बकाइदा पार्टीको निर्णय छ, पार्टीको जिल्ला सभापतिको परामर्शमा सम्बन्धित निकायको अध्यक्षले गर्ने भन्ने यो हाम्रो पार्टीको बकाइदा कुनै यो बकाइदा पार्टीको सभापतिलाई नसोधिकन गर्न पाइँदैन र पार्टी फेरि त्यो गर्ने काम कसले गर्छ भन्दा सम्बन्धित समितिले गर्छ। नेपाल विद्यार्थी सङ्घ कमिटी कसले बनाउँछ? नेवी सङ्घ केन्द्रीय समितिले बनाउँछ। तर कसले भनेर मात्र बनाउँछ भन्दा जिल्ला सभापतिले भनेर मात्रै बनाउँछ। यो पार्टीको बकाइदाको निर्णय हो। यी विषयहरूमा केही अलमलहरू भएका छन् भने म तपाईँहरूलाई अनुरोध गर्छु, नेताहरू बसेर छलफल गरेर कम्तीमा नेपाल विद्यार्थी सङ्घ जस्तो संस्था जसमा हामीले भोलि थुप्रै नयाँ साथीहरूलाई आबद्ध गरेर ल्याउनु पर्नेछ, यो संस्थाहरूलाई विवादबाट बाहिर राख्ने कुरामा तपाईँहरूलाई अतिरिक्त मेहनत गरिदिन म आग्रह गर्छु। दुईटा विषयमा अब छलफल गरौँ। नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यता वितरण गर्न सुरु गरिसक्यो। नयाँ क्रियाशील सदस्यता हामीले जिल्लामा पठाइसकेका छौँ। अब तपाईँहरूले क्रियाशील सदस्यता वितरण गर्ने हो। तपाईँहरूले क्रियाशील सदस्यता वितरण गर्दै गर्दा जिल्ला सभापतिले वडालाई दिनु भएन, क्षेत्रलाई दिनु भएन भने, वा क्षेत्रले लिएर वडालाई दिएन भने, अब वडाको सभापतिले लिएर तल गएर बाँड्नु भएन भने केही समय पछाडि क्रियाशील सदस्य लिन चाहने मान्छेले अनलाइनबाट क्रियाशील सदस्यता लिने कुरा त्यो खुला हुन्छ। त्यसैले कसैले पनि अब क्रियाशील सदस्य मैले मुठीमा राखेर म बाँड्दिनँ, म यसो हिसाब किताब गरेर बाँड्छु भन्ने सोचाइ राख्नु भएको छ भने त्यसबाट बाहिर निस्कनु होला। किनकि क्रियाशील सदस्यता बाँड्ने कुरा तर यद्यपि त्यसको विधानको अनुसारले सम्बन्धित ठाउँ निकायले टुङ्ग्याउनु पर्ने कुरा छँदैछ, तर वितरण गर्ने कुरा यसरी जाने भयो। हामीले जेठको 20 गते म यहीँबाट खबर गर्छु, म यहाँ इन्द्र दाईलाई पनि यहीँ हुनुहुन्छ, म बागमती प्रदेशमा पनि सायद त्यो खबर गरिदिनु पर्ला अरूलाई। असारको 20 गते, असारको 20 गते हामीले पार्टी कार्यालयमा 1 बजे सभापतिजीहरूलाई आमन्त्रण गरेका छौँ। भोलिसम्म खबर आउँछ र त्यसबाट हामी सदस्यताको बारेमा जानकारी गराउँछौँ। अब क्रियाशील सदस्य, पुरानो क्रियाशील सदस्यताको कुनै पनि कार्ड लिनको लागि जिल्लाले अब केन्द्रलाई कुर्नु पर्दैन। जिल्ला सभापति आफैले नै पुरानो क्रियाशील सदस्यको कार्ड वितरण गर्ने, प्रिन्ट गरेर दिन पाउने गरिकन हामीले डिजिटल व्यवस्था गरेका छौँ। अब दोलखाको कार्ड दोलखाकै सभापतिले त्यहीँबाट वितरण गर्नुहुन्छ, त्यसको लागि काठमाडौँ आइपुग्ने पर्ने अवस्था गर्नु पर्दैन। यो एउटा कुरा भयो। तर मुख्य कुरा भनेको अघि नै यहाँ इन्द्र बानियाले पनि कुरा गर्नुभयो, बर्मा लामाले पनि कुराकानी गर्नुभयो, दुइटै हाम्रो आदरणीय सभापतिजीहरूले टिकट बाँड्ने विषयको सन्दर्भमा हामीले एउटा अभ्यास वर्षौँदेखि गर्दै आयौँ। यो केही टिकट उहाँले बाँड्नुभएको छ जिल्ला सभापतिले, केही टिकट प्रदेश सभापतिले बाँड्नुभएको छ, केही टिकट हामीले बाँडेका छौँ केन्द्रीय समितिले। यहाँ प्रत्येक तहसँग गुनासो छ, जिल्लासँग पनि गुनासो छ, केन्द्रसँग पनि गुनासो छ, अझ यससँग गुनासो मात्र होइन। जस्तो काठमाडौँमा मेरो, म क्षेत्र नम्बर 4 हो मेरो, काठमाडौँको महानगरपालिका भएकोले गर्दा सबै वडा सभापतिको टिकट कसले बाँडेको छ भने विधान त क्षेत्रले बाँडेको छ। म यहाँ आउनुभन्दा पहिला वडा सम्मेलनबाट आएको, मेरो बुढानीलकण्ठ नगरपालिकाको कपनको 10 नम्बरबाट, त्यहाँ पुरा क्षेत्रीय सभापतिसँग व्यापक गुनासो छ, तपाईँले वडाको टिकट बाँडेको ठिक गर्नु भएन भन्ने छ। अलि माथि आयो प्रदेशसँग छ, अलि माथि आयो जिल्लासँग, हामी सबैसँग छ। हामीले एउटा खालको अभ्यास यत्रो वर्ष गर्दै आयौँ। अब यसलाई बदलौँ भन्ने मेरो प्रस्ताव छ। छलफल गरौँ, हामीलाई केही समय लाग्छ। जुन कुरा उहाँहरूले पनि राखिसक्नु भएको छ। नेपाली कङ्ग्रेसको कुनै वडाको वडा सभापति त्यहाँको क्रियाशीलहरूको मतदानबाट छानिएर वडा सभापति हुन पाउँछ भने त्यो वडामा काङ्ग्रेसको उम्मेदवार को हुने भन्ने कुराको छान्ने अधिकार चाहिँ त्योभन्दा माथिल्लो निकायलाई किन दिने? उसले किन छान्न छान्ने? काङ्ग्रेसको सदस्यताको बारेमा खुला छलफल गरौँ, सदस्यतालाई कहाँनिर बिग्रिन्छ त्यो बिग्रिने कुरालाई रोकौँ। तर जस्तो 2084 सालको वैशाखमा स्थानीय निर्वाचन हुन्छ, विधानमै के व्यवस्था गरौँ भने स्थानीय निर्वाचन हुनुभन्दा 6 महिना अगाडि सम्बन्धित तहले भेला बोलाउनेछ, उक्त भेलाबाट सक्छ सर्वसम्मत भएर, सक्दैन भने गोप्य मतदानबाट उक्त भेलाले आफूहरू मध्येबाट को उम्मेदवार बन्ने भन्ने कुरा छान्ने छ भनेर जुन तहको चुनाव हो त्यही तहको सदस्यहरूलाई उम्मेदवार छान्ने अधिकार दिउँ। त्यसो गरेन भनेदेखि भने हेर्नुहोस् त, यो अन्याय हेर्नुहोस्। तपाईँले दाइलाई टिकट बाँड्ने अधिकार दिनुभयो भने दाइले कसलाई छान्छ? भाउजूलाई छान्छ, अरूलाई छान्दै छान्दैन। स्वाभाविक हेर्नुहोस्, त्यो दाइ को छोड्नुहोस् न, दाइ कहिले म होला कहिले अर्को होला, दाइ फेरिन्छ, दाइ अनुसार भाउजू पनि फेरिन्छ, तर दाइले भाउजू छान्छ। जब तपाईँ आफ्नो हात जगन्नाथ आफ्नो हातमा मैले यसो कलम लिएर बोकेर बसेर यसलाई दिउँ कि यसलाई दिउँ, यसलाई दिउँ कि यसलाई दिउँ, यसो यसलाई दिउँ, यसो हेरेर ल यसलाई भनेर टिकट दिन पाउने अधिकार दिएर पठाइदिइसकेपछि पावर करप्ट्स भन्छ नि, शक्तिले जहिले पनि मान्छेलाई भ्रष्ट बनाउँछ। हेर्नुहोस्, यस्तो अधिकार दिनुहुन्न। यसलाई डेमोक्रेटाइज गर्ने भनेको तल ल्याउनु पर्छ, तल सार्नुपर्छ। त्यसले उम्मेदवार दिने कुरा अब मञ्चबाट खोसेर कहाँ लानु पर्यो? तल लानु पर्यो। जति सक्यो तल बाँड्नु पर्यो, जति सक्यो तल पुर्याउनु पर्यो। यो विषयमा अलिकति काम गरौँ भन्ने लाग्छ। र अन्तिम कुरा भनेको हेर्नुहोस्, पार्टी आखिर पार्टीको मुख्य कुरा भनेको लिडरसिप नै हेर्नुहोस्। नेपाली कङ्ग्रेस पार्टीको अहिले तपाईँलाई मैले 48 सालमा काङ्ग्रेसले किन त्यति धेरै मत ल्यायो थाहा छ? त्यो मत ल्याउनुको धेरै कारणमध्येको एउटा कारण भनेको देशभरि जुनसुकै जिल्लामा गयो भने पनि त्यो जिल्लामा सबैभन्दा ठुलो पोलिटिकल मोरालिटी अर्थात् राजनीतिक नैतिकता, राजनीतिक नैतिकताको कसीमा सबैभन्दा उज्यालो, सबैभन्दा खरो, सबैभन्दा अग्लो, सबैभन्दा सफा मान्छे को थियो भन्दा काङ्ग्रेसको मान्छे थियो। जुन जिल्लामा जानुहोस्, दोलखा भीमबहादुर तामाङ, ओखलढुङ्गा बलबहादुर राई, सोलुखुम्बु बलबहादुर केसी, अर्घाखाँची ढुन्डीराज शास्त्री, तपाईँ नाम लिनुहोस् ल। तपाईँ मलाई 75 जिल्लामा आँखा चिम्म गरेर भन्नुभयो भने तपाईँले खर्र तपाईँले 50 जिल्लाको नाम भन्न सक्नुहुन्छ। 50 जिल्लामा त्यो बेलामा त्यो उमेर छोडिदिनुहोस्, बलबहादुर राई बुढा हुनुहुन्थ्यो, बलबहादुर केसी तन्नेरी हुनुहुन्थ्यो, ओखलढुङ्गा र सोलु जोडिएको जिल्ला हो। तर सोलुखुम्बुमा राजनीतिक नैतिकता, राजनीतिक योग्यता, क्षमता जे भनौँ, त्यसमा सबैभन्दा अग्लो मान्छे को थियो? बलबहादुर केसी थियो। ओखलढुङ्गामा को थियो? बलबहादुर राई थियो। प्रत्येक जिल्लामा सबैभन्दा तगडा नेतृत्व कसको थियो? काङ्ग्रेसको थियो। त्यो नेता हेरेरै मान्छे आइहाल्छ कि नेतासँग त्यति ठुलो भरोसा हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीभित्र इमान्दारितापूर्वक भन्दै गर्दाखेरि हामीले त्यो अवस्था बनाउन सकिरहेका छौँ कि छैनौँ त? हामी बनाउन सकिरहेका छैनौँ। कहाँ क्षयीकरण भयो त? यसका बारेमा पनि छलफल भयो। यसका बारेमा अघि नै यहाँ सायद कुन्दनजीले पनि चर्चा गर्नुभयो, अरू साथीले पनि चर्चा गर्नुभयो। व्यक्तिको बारेमा नजाउँ, तर एउटा कुरा त सबैले मान्नु पर्यो नि, संसारमा त्यस्तो कुनै एउटा देश मलाई बताइदिनुहोस् जुन देशमा व्यक्ति एउटा नेता 5 पटक 6 पटक प्रधानमन्त्री भएको देश मलाई कसैले बताइदिनुहोस् ल। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। नेपालमा किन आज पुरानो पार्टी सङ्कटमा परेका छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी एकसाथ सङ्कटमा पर्नुको थुप्रै कारणमध्येको मूल कारण भनेको यो पार्टीको नेता, खास गरिकन पार्टीहरू जमेको पोखरी जस्तो भयो। कुनै व्यक्तिको दोष होइन, तर यस्तो कहीँ हुन्छ? 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदल्ने पार्टी कुनै पनि हुँदैन, सबै ठाउँमा हुन्छ यो। डेमोक्रेसीमा तपाईँ जहाँ कि त के हुन्छ, लगातार चुनाव जितेको जितै हुन्छ। पार्टीहरू यसरी बन्दैन। त्यो पार्टीमा एउटा पोलिटिकल एक्जिट, अर्थात् हामी जसरी अहिले एन्ट्री गऱ्यौँ कोठाबाट, यत्रो मान्छे छौँ, अर्को ढोकाबाट एक्जिट गरेनौँ भने त यहाँ जाम भइहाल्छ। त्यो एक्जिटको व्यवस्था गरिएको हुन्छ। हामी कहाँ एक्जिटको व्यवस्था गरिएन। हामी कहाँ आन्दोलनको बेलामा पर्दैन। फेरि हेर्नुहोस्, आन्दोलनमा एक्जिट हुने नेल्सन मण्डेला, महात्मा गान्धी आन्दोलनमा हुँदैन। हामी कहिलेकाहीँ उमेर पनि होइन, म उमेरको पनि कुरा गर्दिनँ, किन उमेर काङ्ग्रेस पार्टीमा अघि हामीले देख्यौँ, हामीभन्दा पनि उमेरमा हामीभन्दा पाएको एक से एक चाहिँ जोस भएको, सोच पनि भएको, जोस मात्र होइन सुझुझ भएको नेताहरू हुनुहुन्छ। पार्टी यो पनि हामी अमेरिकाको बाइडनको कुरा गर्छौँ, उमेर पनि होइन, तर के हुन्छ त्यही अमेरिकामा जो बाइडनको हामी कुरा गर्छौँ भने त्यही अमेरिकामा एउटा व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त। प्रत्येक देशले के न के परम्परा, के दुई पटकभन्दा व्यक्ति बढी राष्ट्रपति हुँदैन। जस्तो बेलायतमा के हुन्छ हेर्नुहोस् त, बेलायतमा व्यक्ति चुनाव लड्छ, चुनाव लड्दै गर्दा पहिले पार्टीले संसदीय दलको नेता छान्छ, उसको नेतृत्वमा पार्टी चुनावमा जान्छ, पार्टीले बहुमत ल्याएन भने त्यो मान्छे भोलिपल्टबाट राजनीतिमा बस्दै बस्दैन, फरक फरक्क फर्केर जान्छ। अस्ति भर्खर बेलायतमा बोरिस जोन्सनले राजीनामा दियो होइन त प्रधानमन्त्रीबाट। एकपटक प्रधानमन्त्री एउटा व्यक्तिले छोड्यो भने ऊ फर्केर जीवनमा कहिले पनि प्रधानमन्त्री हुन आउँदैन। प्रत्येक देशले यस्तो केही न केही परम्परा बनाएका छन्, के पद्धति बनाएका छन्, अनि मात्र त्यो देशको डेमोक्रेसी चल्छ। अनि नेपालमा बनाउनु परेन। नेपाल, अनि त्यो नेपालमा परम्परा कसले बसाउँछ? अनि परम्परा बसाउने पार्टी सबभन्दा यो परम्परा थिति बसाउने पार्टी काङ्ग्रेस होइन। अनि काङ्ग्रेसले छलफल गर्नु परेन। त्यसैले कहिलेकाहीँ व्यक्तिहरूले व्यक्तिगत कुरा गरेको भन्नु, मैले व्यक्तिगत कुरा गरेको होइन, मैले नेपाली कङ्ग्रेसभित्र भोलि त्यो मेरो हकमा पनि लागु हुन्छ।
मैले नेपाली कङ्ग्रेसभित्र विधि बसाल्ने, थिति बसाल्ने कुरा गरेको हो। किन एउटै व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बन्ने, किन भन्ने? उत्तर के हो त्यसको? यो कुनै गुटको कुरा होइन, कुनै आग्रहको कुरा होइन। छलफल गरौँ न, खुला छलफल गरौँ। किन हुने भने छलफल नगर्ने, किन हुने भने बहस नगर्ने, नयाँ परम्परा थिति बसाल्ने कुरा नगर्ने। यो गऱ्यौँ भनेदेखि भने मलाई अहिले पनि के विश्वास छ, कोही साथीहरू आत्तिनु पर्दैन। अघि नै यहाँ चर्चा भएको छ, नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आत्मनिन्दा गरेर काङ्ग्रेस सकियो काङ्ग्रेस सकियो भनेर छाती पिटेर रोएर कराएर बौलाएर हिँडेर पनि केही हुन्न, सकिएको छैन। कसैले सकाएर सकिँदा पनि सकिँदैन, राजाले सकेन, माओवादीले सकेन, बन्दुकले सकेन, कसले सक्छ? सकिन्छ यो? सक्दैन। त्यसैले यो आत्मनिन्दा गरेर पनि नहो। तर सँगसँगै अर्को शब्द छ एउटा, आत्मश्लाघा भन्छ। आत्मश्लाघा भनेको फेरि के हो भने हामीलाई कसले सक्न सक्छ? हेर्नुहोस् त, चुनाव सङ्घमा हामी ठुलो, प्रदेशमा हामी ठुलो, स्थानीय सरकारमा हामी ठुलो, हामीलाई कसैले सक्दैन। त्यो अहङ्कार पनि नराख्नु। नेपाली कङ्ग्रेसले आत्मनिन्दा गरेर पनि हुँदैन, आत्मश्लाघा राखेर पनि हुँदैन। काङ्ग्रेसले आजको दिनमा गर्नुपर्ने भनेको आत्मअवलोकन हो। आफ्नो बारेमा समीक्षा गर्नु पर्यो। हाम्रो सबल पक्ष के हो, हाम्रो कमजोरी के हो, हामी कहाँनिर ठिक छौँ, हामी कहाँनिर चुकिरहेका छौँ, राम्रोसँग समीक्षा गरौँ, राम्रोसँग छलफल गरौँ। र अघि नै नानुले भनेको कुरासँग म एकदम सहमत छु। हामी बदलिनै पर्छ। हेर्नुहोस्, काङ्ग्रेस बदलियो भने बदलिएको काङ्ग्रेसले देश बदल्छ। हेर्नुहोस्, यो देश बदल्नै पर्छ, बदलिएको काङ्ग्रेसले मात्र बदल्छ। तर काङ्ग्रेस बदल्नको लागि हामी प्रत्येक बदलिन तयार हुनुपर्छ। म बदलिन तयार छु। म बदलिन तयार छु भनेको मैले पटक पटक भनेको छु, म I mean it. म काङ्ग्रेस बदल्ने कुराको सन्दर्भमा यहाँ मञ्चमा अहिले तपाईँले मलाई महामन्त्री भनेर ल्याएर राख्नुभएको छ। काङ्ग्रेस बदल्ने यो महाअभियानमा अघि तारा दाइले भन्नुभयो सङ्कल्पको कुरा, यो महाअभियानमा लाग्दै गर्दाखेरि यो ठाउँबाट ऊ त्यो ढोकामा सबैभन्दा पुच्छरको कुर्सीमा बसेर अरू नेताहरू बोलेको सुनेको काङ्ग्रेसको कार्यकर्ता भएर बस्ने कुरा मन्जुर छ भन्ने मानेर म बदल्ने यो यात्रामा आएको तयार हो। काङ्ग्रेसको सदस्य जे काङ्ग्रेसको बलियो बदलिएको सफा शुद्ध काङ्ग्रेसको एउटा कार्यकर्ता भएर पछाडि बस्दा गर्दा मजा आउँछ। दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको एउटा कार्यकर्ता मात्र भएर बस्दै गर्दा बडो मजा आउँछ। त्यो गर्न तयार हुनुहोस्। त्यो बदलिने यो यात्रा काङ्ग्रेस बदल्नै पर्छ। हेर्नुहोस्, काङ्ग्रेस बदल्ने यात्रामा तपाईँहरू सब हामी सबै लागेर बदल्ने हो। यो काङ्ग्रेस बदलिएपछि यसले बदलेको काङ्ग्रेसले देश पनि बदल्छ, यो विश्वास राखौँ। यो विश्वासको साथमा सरोजजीलाई धेरै धेरै बधाई शुभकामना दिँदै आदरणीय बर्मा लामाजीले अघि भनिसक्नु भएको छ, म पार्टी सभापति हो, मेरो जिम्मेवारी छ, म सबलाई मिलाएर लिएर जान्छु भन्नुभएको छ। उहाँलाई मिलाएर लिएर जाने कुरामा पार्टीको तर्फबाट सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। ईश्वर दाई लगायत जति पनि स्थानीय सरकारकोमा हाम्रो पार्टीको तर्फबाट निर्वाचित हुनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि असाध्यै मेहनत गरेर काम गरिराख्नु भएको छ।